Hello guys, good morning from बनौ। हामी चाहिँ अस्ति नै नआएको है, आएको भिडियो छ, त्यसपछिको छैन। अनि आएर बनाउँदै बनाएन, अनि आज चाहिँ फर्केको है। आज क्रिस्टिना र म उता माइत जाने हो स्याङ्जा, त्यही भएर बिहान बिहान हिँडेको। अस्ति हामी हाम्रो यहाँको दाइसँग आएको ट्याक्सीमा, अनि आज नि दाइ गाउँ आउनुभएको छ अरे, अनि दाइसँग अब ट्याक्सीमा जाने हो। यहाँबाट पोखरासम्म डाइरेक्ट ट्याक्सीमा जाने हो। पानी परे जस्तै भएछ हौ, शीत लफरक्कै हिमाल देखे छैन। म लगभग एक महिनापछि आएर चाहिँ आमा पाइन्ट फर्काएर यतै पाइन्ट फर्काइदिएर चाहिँ कि ए आमा शीत पऱ्यो भनेर पाइन्ट फर्काएको बुद्धि त। अस्ति जुन कपडा लाएर आएको थियो, जुन पाएको पोकेको थियो, आज नि त्यही हो सेम। धेरै जस्तो जता गयो नि सेम कपडा सेम पोका पोकी, नो डिफ्रेन्ट हुन्छ हाम्रो चाहिँ। त्यही भएर अब जान लाग्यो। अहिले चाहिँ 7:30 हुन लागिसक्यो है। घाम त लाग्छ होला दिउँसो, आकाश खुल्ला छ, तर अहिले बिहान बिहान भएर हो यति जाडो भएको। अनि हाम्रो चाहिँ आलु रोपिसक्यो उहाँ तल तल मात्रै, अहिले धेरै रोपेन म हो त्यति। यो डोरो डोरो खनेर रोपेको हो। दिन त हात कठेर हिउँ भइसक्यो हिउँ। यो मेरो भिडियो कति हुन्छ कहाँसम्म हुन्छ भन्ने केही टुङ्गो छैन है। यो अब मैले यहाँ अब यहीँबाट मात्रै गरेर डाइरेक्ट उहाँ स्याङ्जो पुगेर गर्न नि सक्छु, बिच बिचमा गर्न नि सक्छु। गाडी लागेन भने म बिच बिचमा पनि गर्छु। मूर्ति हो गाइस, मूर्ति भन्नुहोस्। ए मेरो सम्पत्ति फुट्यो भने तैँले के गर्छस्? ए यसको गाइस नयाँ छ रे यसको जुत्ता। हाम्रो भाइ र मैले पुरानो भइसकेछ त त्यो जुत्ता भनेको त कहाँ नयाँ जुत्तालाई पुरानो भन्छ अरे। अझै क्यामेरामा त अलि नयाँ देखेर रहेछ, क्यामेरामा त अझै नयाँ छ गाइस यो जुत्ता। रियलमा अलिक पुरानो भन्छ र त्यस्तो पुरानो जुत्ता लाएर हिँडेको भनेको त कसले भने यो नयाँ जुत्ता हो अरे। पुसैनी छोड्न आउनुभएको है, मैले जाम जाम गरेँ। यता हिउँदो लगाएको स्वाट्ट भएछ, बर्खामा हरियो देखिन्छ। ओए हिमाल अलिअलि खुल्यो रहेछ, यति नजिक देख्छ है यहाँबाट चाहिँ हिमाल, अझै माथि घामबाट पो देख्छ त। कुहिरो हरियो लाग्छ। हिँड हिँड गाइज। यतातिर जम्मै आलु लगाइसक्यो रहेछ, पुरै बारीहरू स्वाट्ट भएछ हो। यहाँ माथि झन् आलु लगाइसक्यो। बिहानदेखि 10 चोटि 20 चोटि वागेको मान्छे यही हो गाइस। हामी अब हेल्नुबाट जिपमा जान लाग्यौँ, धुलो छ रे ठाउँ नअटेर।
माथि जाऊँ भनेको बस्नै दिँदैन।
यहाँ हरियो राम्रोसँग तोरी फुटेछ है गाइस। हो तोरी हरियो, यो बिच बिचको हरियो हरियो के हो के हो, पहेँलो तोरी फुटेछ ल।
खुल्ला लगाएको, खुल्ला लगाएको के, खुल्ला लगाएको।
हेलो, के लाग्यो? तँलाई मात्रै थाहा छ, त्यो पहेँलो त फुल्न लाग्यो भन्ने मलाई पनि थाहा छ नि। हामी कलेज पढेको स्कुल है यो, कालिका क्याम्पस, यो कालिका स्कुल हो। हामी यहीँ पढेको क्याम्पस 11 12 10 माथि पढ्यौँ, यहाँ बल्ल 11 12। अब यहाँबाट हामी गाउँ लाग्ने, यतातिर अर्जुन चौपती जाने बाटो, यता अर्जुन चौपती जाने, हाम्रो गाउँ जाने। अब अफ रोड सुरु भयो गाइस। हो यो डाँडो पछाडि हाम्रो गाउँ छ। ए यहाँ हामी कलेज पढ्दा क्या सुन्तला खान्थ्यौँ, सुन्तलाको घारीमा सुन्तला टिपिसकेछ। ल यहाँ त सुन्तला र सुन्तलामा क्रिस्टिना त्यो दिनु भन्न, त्यो तँले दिएको थियो। ए ऊ यहाँ सुन्तलाको बाँधिने भन्दाले नि सुन्तला मागिरहेछ है यहाँ। ऊ हो नछेक्न
अब त्यो लियो रिसे।
यहाँबाट गुलियो गुलियो छ होला। हामी स्कुल पढ्दा हरियो खान्थ्यौँ है, कलेज पढ्दा यो सुन्तला, अहिले त कहाँ पाइ।
भोलि खिलौँ।
हामी हाम्रो गाउँको कालीमाटीमा आइपुग्यो है। यो बाटो पहिले यस्तो गिर गिर थियो झन् यो बाटो, अहिले बल्ल ढलान भएर धेरै ठिक भएछ। ए आमा
गाउँ पुनः भयो।
अब हामी गाउँ आउन लाग्यो गाइस। यताको बाटो लास्ट भिड छ हाम्रो गाउँ आउने बाटो, तर योलाई भन्छ भट्टुमाउको पाहाड। यहाँ यत्रो ठुलो ढुङ्गा थियो, ढुङ्गा रहेछ क्या अहिले। हामी कलेज आउँदाखेरि बस्थ्यौँ यहाँ।
घुम्यो। अब हामी लगभग लगभग गाउँ आउन लाग्यौँ गाइस। नदेखिँदो रहेछ तर हामी राम्चेमा आयौँ, चण्डीखारमा आयौँ, राम्चे कटेर नि। ओए आज बल्ल दिउँसो दिउँसो आइपुग्यो। जहिले राति आइन्थ्यो, आज बल्ल छिटो आयो। यहाँ हाम्रो गाउँको भिर है, ठुलो भिर भन्छौँ हामीले, त्यही हो। अब यहाँबाट फेरि सिधा सिधा जाने, तलबाट उकालो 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 आयो। अब यहाँबाट सिधा सिधै जाने हो गाइस। आज त घाम लाग्दैछ है। यस्तरी यहाँ त जङ्गल देख्दा त यता त गाउँ छ जस्तो नि लाग्दैन हो। अब यसरी जङ्गलै जङ्गल कटेर बल्ल गाउँ आउँदा त हामी गाउँ पसे। यो हाम्रो पानी खानेपानी खानेको ट्याङ्की है, खानेपानीको यहाँ हो। सुन्तला त हाम्रो यो धारा धारा, यो धारा गाइस, हामीले पानी भर्ने धारा, खानेपानीको धारा। हाम्रो ग्राउन्ड आयो है, ग्राउन्ड आयो, गाउँ आयो गाइस, गाउँ। गाउँको ल
कि लानुहुन्छ
खन्या हो र कान्छ। ल हामी झऱ्यौँ गाइस, यसको पोइन्ट फाटियो रे हाम्रो ब्लक है। यो हाम्रो चाहिँ घर बनाउन लाग्छ माथि। आ ठिक हो ते काम काम बाबु त्यसको आमा छोरा है माथि अल्छी।
यहाँ कति धेरै थियो जम्मै ओसारेर, हामी जम्मै ओसारेर भ्याएको, यो हामीले जम्मै ओसारेर भ्याएको है बिहान। त्यसलाई मैले दिनभरि रुवा नगरे, त्यो आज दिनभरि मैले रुवाएको त्यसलाई।
काम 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 किन
गाह्रो यस्तो यस्तो गरेको भने डेन्जर हुन्छ।
पिटै खानलाई सानो मान्छेलाई रुवाउन गर्दा त
ग्यास त काँचो कुचो।
है।
किस्न त कति भयो किस्ने?
कृष्ण बिहोस बिहोस हेर्नु भन्नु काम ए को को हो सानो हो को को म आजी भन्ने भए आजी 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 के को भर्खर रोल गर्छु के को लाटो भयो आजी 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 भन् आमा बल्ल चिन्यो।
अनि काठमाडौँ जाने बराबर त हो नि कुसमा उता गाउँमा आउनु त होइन, हाम्रो त बजारको हो।
ल आजै होला है गाई चाहिँ यति छिटो आएको, नत्र जहिले नि उयो के भन्छ राति भइसक्यो आउँथ्यो। आइ है को हो को हो यताबाट त आजी आफैले आफैले हेर्दै आउँछ त। यताबाट अलिक अँध्यारो परि जाँदो रहेछ, चिसो भएर ऊ यस्तो नाकहरू नि रातो रातो भएछ बिचरा, यसको गाला चिसो नाक रातो रातो। कसलाई हेरेको आजीलाई आजीलाई हेरेको, आफैले आफैले हेरेछ तँलाई नक्कलेलाई। के चिच्याएको त्यस्तो? यो हामीलाई देखेर खुसी भएछ गाइस। त्यही त भन्ने होला नि, चिच्याइ चिच्याइ यसले आफ्नो खुसी जताउँदैछ। हाम्रो बाबाहरू चाहिँ हो यहाँ भङज्याङमा। खै के को चल्दै नचलेको जुम त। ए स्योङ लिएन मे उस चल्दैछ है राको। ए को हो यो पहेँलो सुन्तला पाकेको? यो सुन्तलाको मौसममा पहेँलो पहेँलो सुन्तला को हो? यसको हालत हेर्ने गाइस, गाउँ आएपछि यो कस्तो हुन्छ। अच्छा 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 ल्याएको छु मैले।
एउटा चिज बिर्सेँ, पन्जा खोइ खोइ हेर।
ए आच्या टोक्दे टोक्दे। ल है मैले हिजो आएदेखि भिडियो गरेको थिएन, आज यसै यसै काम गरेँ त्यही भएर अब मैले बल्ल भिडियो बनाउँदैछु। अब हामी चाहिँ मोमो पार्टी हान्ने हो जम्मै मिलेर। ए ए को हो मोमो खाने हो भन्, मोमो खाने हो भन् पाउरोटी म। अनि हामी चाहिँ अब माथि घर गएर माथिको घर र हाम्रो प्लस हाम्रो घरको जम्मै गरेर चाहिँ आफैले बनाएर खाने हो। भर्खर बल्ल हेलुबाट सामान आइपुग्यो।
आइज
अब चाहिँ हामी माथि गएर मोमो बनाउनु पर्छ गाइज।
त्यो त हात चिसो चलाउनु भयो।
अब म माथि गएर हेत्तेरिका भिडियो बनाउने वातावरण नै छैन। अब हामी माथि गएर भेट्ने हो। बाई बाई गर्दै म आजीको आजी आमा ल यो आफैले आफैले देखेर हाँसेको होला सायद।
यो पार्सल च्याचेको हाँस्दिएँ म यहाँ,
हाँस्दै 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 ए हाँसिदिनुहोस् बच्चाहरूसँग एकदम नरम कुल हाँसिदिनुहोस् भन्दै बोल्नुपर्छ अरे।
हाँसिदिनुहोस्। हाँ त्यो मोला चाहिँ दारी झिलिङ्गी खोइ दारी ए ऊ
ल ल ए यो जमानामा पनि अझै चुङ्गी खेल्ने मान्छे भेटिन्छ।
42 पुऱ्यायो एक दिन
यी हाम्रो मोमोको सामान गाइज के हो यो आँप फेरि कराउन सुरु।
100 नि पुरा थियो एकचोटि।
ए को हो आँप हो भन्। आची आची औ हामी अब मोमो खाने घरमा आइसक्यौँ। ए तेरिका आफैले हेर्ने ले लो हेर लो हेर।
मोमो खाने घर भन्दा नि हाँगीकै घर हो।
हेर न बुढी बोल्ला पैसा फेरि
प्याज त छिङ्गन दे, यसको त आँसु नआउँदो रहेछ।
आँसु क्यु धोसी आँसु आँसु सुन
मेरो लास्ट आँसु आउँछ किमा है यो।
पुरा आउँछ मलाई नि।
ल किमा बनाउने तरिका है गाइज, यता हेरेर सिक्ने हाम्रो दिदीबाट। हाम्रो झन् मैदा त तिनवटा।
भयो कि भएन आज
ए कन्छ यहीँ टाँसीको छ, यसरी ढाक्न मान्छे धेरै भएर 10 जना है मान्छे, फेरि धेरै होइन, फेरि यहाँ लास्ट हन्तकारीहरू मात्रै भएर फेरि टमाटर। अब यो चटनी चाहिँ विशालले बनाउँछ। मान्छे जहाँसुकै जेसुकै होस्, फेरि हाम्रो बाबा त फेरि टक्क पारेर फोनै हेरेर बस्ने हो क्या, फोनै हेरेर बस्ने मतलब छैन।
भयो।
जो जता गए नि, जसले जे गरे नि। अब आजको मोमो बनाउने मान्छे एउटा विशाल अनि भेना है, दुईजना मिलेर बनाउने हो। विशालको कपाल हरियो भइदिरहेको चाहिँ।
विशाल विशालको ड्याडी आयो त अहिले। आज त कति छिटो आयो ड्याडी त।
बुढीले दुखे बुढी
ए बुढी बिरामी छ भनेर
ए आज विशालको ड्याडी छिटो आउनुभयो अरे है गाइस, नत्र विशालको ड्याडी आउने जहिले नि बेलुका हो।
मम्मीले भन्थ्यो अरे भन्नु
आज त
भयो।
यो फेरि केटा भन्ने मात्रै, यो फेरि हरिफ खाना बनाउने सफा गर्ने फेरि विशालले हो है।
कति देखाइरह्यो,
फेरि यो केटा भन्ने नि फेरि यसले हरिफ सफा गर्छ।
यसको बुढीले सोफा पाउँछ है गाई।
अँ भाग्यमानी है यो, यसको यसलाई पाउने बुढी भाग्यमानी हुन्छ जे भए नि, होइन कान्छा?
कति देखाइरह्यो।
हो त नि यो फेरि।
अँ भन्दैन त। ए हाम्रो किमा खोइ? ए हड्डी रे यो, सुप खाने हड्डी
एउटा भाँडो भाँडो एउटा
यतिको खनै झमिनु
हामी त यस्तो नि ए
उतै हाले नि हुन्छ। उता होइन, उता उतापट्टि
हो चाहिँ। ए बाबा नानी दिदीले त्यसरी गराउने हो किमा त। लु खुट्टा भनेको त के को खुट्टा छ हुँदो र?
म नानी दिदी भन्न दिदी हो के खुट्टा क्या हो
खुट्टा त उतै छुट्टै।
ए यो मासुकै हो र। हाम्रो 1.5 किलो किमा है, ल थुप्रो हुन्छ, 10 जना मान्छेले त्यत्रो खाइँदो रहेछ।
यो कम्ती हाल्यो भने कसम पैसा के कृष्ण धनीले छैन भने चाहिँ
अहिले यत्रो 1.5 किलो किमा 3 किलो मैदा ल्याएर नि यहाँ पुग्दैन होला भनिरहेपछि कति हन्तकारीहरू होला।
खोइ त अनि अझै हाम्रो त
हाम्रो किमा रेडी हुँदैछ। यो लसुन अदुवाको पेस्ट, मसला जम्मै हालिसक्यो। दुध गाइस, दुध खाने हो गाइस। विशालले यहाँ दुध उस गरेछ। टमाटर कति ठुलो ठुलो हो र, ए स्याउ जस्तो। अब कति बज्यो? कान्छामा कराएको कराइछ यहाँ, 7 बज्न लाग्यो।
पनि त हुन्छ
मेरो काम भनेको सिर्फ यिनीहरूले हेर्ने मात्रै भइरहेछ, भिडियो बनाउने केही नि आउँदैन, के गर्ने?
चार्जर ल्याएको होइन है? भित्र के यस्तै हेर है, उहाँ के भयो टमाटर पानी हाल्ने, पानी हाल्ने।
के गरेछ र? ए बाबुलाई हल्लाउँदै बस्दै यिनीहरूले गर्दैछ, के के गर्ने हो।
ल्याएको चार्जर।
मोमोको भाँडो लिन गएको दुइटा फुच्चे केटा आएकै छैन झन् अहिलेसम्म नि। हेर्ने रे खास के गर्ने हो यसलाई? ए यहीँनिर अब बाबाको गाली खा, बाबाले गाली गरेछ, उहाँ तादी दिदीलाई नि फोन गरिरहेछ, कहाँ गयो यो दुइटा भनेर।
यो गाइस यो डिजिटल घर जाने आयो भाँडो नपुग्ने त
ए ऊ मोमोको भाँडो रे।
गाइस।
अब यो दुइटाले गाली खायो है। ए यता हेर मोमोको भाँडो, यता हेर मोमोको भाँडो।
गाइस हामी त भोलि नै गाइस,
कहाँ
हामी
फेरि पैसा
120
के हो गाइस? आची मैले नहाँसेको।
गाइस यता देखाउँ न यता। हेलो गाइस, हामी चाहिँ थाकेर आएको छ। गाइस आइफोन गोडो आएको गाइस।
ए कति ठुलो हो, ए कति ठुलो हो। यसमा गोरादी कति प्लेट यहीँ जान्छ होला, 2-3 प्लेट। यहाँ मोमै भाँडो आमामा।
यत्तिको छ त चराले आउँछ त नि होइन।
अँ यत्तिकै झन्डा जनाले खान्छ यहाँ।
त्यो छाडी भयो गाइस।
खाए खाए, यो दुइटाले गाली खान्छ कि भनेको खाएन, खान्छ भने एकचोटि मात्रै गाली गऱ्यो यो दुइटालाई।
हामी भनेको हामी मैले त्यति झुकेर गरेको।
हो।
हाम्रो अब मोमो पार्टी सुरु भयो।
मिजलन मिदो मिजलन मिदो भन्छ।
भात खाइदे। मोमो त थरी थरीको है, यो माथिको अबि यी तलको सेट यति भयो।
दिउँसै गर्नु पर्यो। सामान बेलुका ल्याएर दिउँसो गर्ने ल
यहाँ मैले यो डल्लो डल्लो पारिदिएको, भेनाले किमा हाल्ने, विवशले आई विवश विशालले उस गर्ने।
अघि बिहानदेखि पकाउँदै गर्ने हुन्छ नि।
यी यता ठुलो मान्छेको खाना। आची आची
सोन पोपो खाइदियो त तोलाउँदै पोलिएको।
मिठो मिठो। अब हाम्रो मोमो पसल्न सुरु। खोइ यता दे, यता दे
बजारको जस्तै ठुल्ठुलो भयो के अरे। नभए
एउटा। यहाँ बसाल्न परेन यो सुप।
सबै भयो,
मोमो खान कहाँ यतिकै सजिलो छ र, आँखै बज्न लागिसक्यो।
दुइटै भइसक्यो,
दुइटै भएछ, एउटा एउटासँग हाल्छु।
तिनटै त हुन लाग्यो।
ए तिनटै हुन लाग्यो अरे। अब एक सेट, दुई सेट, अब तिन सेटमा लगभग एउटामा 30, एउटामा 33 34 भन्दा नि बढी छ है।
के भयो?
खोइ यसको ढक्कन दे।
10 प्लेट त
अब आगो धुनु नुनु बाल्यो, 10-15 मिनटमा पाकिहाल्छ। अनि खाइहाल्यो दुनु नुनु पारेर।
एक एक प्लेट।
एक प्लेट।
बोला एकछिन भयो।
ल हाम्रो मोमो पाक्यो।
5वटा।
साथीहरू धेरै मोमो छ, धेरै धेरै है।
ए यो त उचाल्न बिर्सेको। हाम्रो मोमो पाक्यो।
त्यो हावाले बाफ हान्छ झन्, त्यो कुरो गर्न सक्दैन होला नि झन् त्यहाँ तातोले बाफले।
ल उता जा। ल ल ल ल ल ल एक
साह्रै नि त हे चुरप्ने
दुई तिन। आमा त्यो नि खुसी भएको रे। मोमो पाक्यो गाइस, सुपको हालत के छ के छ। ए पानी सुक्यो, यो त अब बढी भइजान्छ क्या उस्तो। मोमो पाक्यो, अब थालमा हाल्छु है।
झोल पनि चाहियो, झोल हाल्ने नि चाहियो।
झोल नि त्यहाँ त यो नुन चर्को हुन्छ कि क्या हो।
झोल चासो पहिला
पहिला 5-5वटा हाल्न पर्यो। 10 जना भए।
कस्तो छ नि मोमो हाजी?
ए टाँसी गर्छ, टाँसी गर्छ हौ
मोमो कस्तो
हामीले चाखेको कस्तो छ भन्ने नि।
कन्चा। यहाँ
हो? कस्तो
उताको त्यो पकाउनेवाला थियो के अरे, कता गएछ?
उसकै त्यो काँटो चम्चा थियो त यहाँ भर्खरै।
कस्तो छ है मोमो? विशाल मोमो कस्तो छ?
मैले चाहेको मिठो छ, मिठो। घरमा बनाएको त मिठो हुन्छ। ए यो त फुटी गयो, यहीँ टाँसी गयो रहेछ क्या।
धेरै जस्तो त टाँसिएरै फुट्छ के।
ऊ ए ल म
चल
हाल्न पर्ने हो के अरे?
धन्य छ र।
कुखुराको खुट्टा कस्तो छ अरे?
1 2 1 2 3 4 5 6 7 8 9 10।
ओइ म लिएर आएको थिएँ कि झन् हाल्नै बिर्सेछ।
तिनवटा मात्रै पुग्यो आजी, यो तिनवटा मात्रै पुग्यो।
खुट्टाको नङै काटे यहाँनिर साथीहरू।
तिनवटा।
यही
ए कहाँ हरे गयो?
गाइस, हाम्रो यति धेरै मोमोको प्लेट
गाई
यो बाटो लेग पिस नहाले।
गनेको गने छ।
मलाई झोल हाल्छु, झोल
यो चाहिँ हाम्रो खुट्टा।
कोही त पुरा खत्रै भएको छ, कोही त फेरि सिङ्गै छ त।
त्यो छुट्टै हो कि अर्को वाला हो त्यो?
आज चाहिँ भाका हालेको हाले।
ए
9वटा छ त हेर्दैन।
यो मामा फेरि कराएको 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 करे
सातवटा मात्रै नि त। ए
खै मान्छे
छैन न, यहाँ भ्लग बनाइराखेको छु।
अहिले अर्कोसँग खाम्ला यो है। ल अहिले अर्कोसँग खाम्ला।
हो त्यो लट्टा हाल्ने त विवास कता गयो त्यो ऐको
सातवटा बाँकी भयो के?
के
मोमो यहाँ हाल्ने
अनि 8 8वटा युजी क्या तँ सातवटा पाइस्
हाम्रो यता पनि बनेको
यहाँ छ, यहाँ छ।
त है भिडे।
ए
तँको सातवटा अर्को टिफिन
पछि जाबे तर म खाना उता।
2 4 6 7 8वटा है। 2 4 6 8 9वटा 9वटा यो
ए कति चल्दो रहेछ।
म त यो खान्छु।
ल है पहिला सिटमै 9वटा पुग्यो
कृष्ण
ओए हाल्थ्यो चटनी।
बुढोबालाई नि, बुढोबालाई दे.
ए मैले यहाँ भ्लग बनाइराखेको, एउटा गरिदिनु हुन्छ हौ।
ले तेरो ले विवश।
त। यो चटनी पनि खै दे यता दे कृष्ण।
अनि मलाई ए अनि चाहिँ बुढी भए पहिले ngasa नि।
ल अब हाम्रो मेहनतको फल। ओ अत्तेरिका
के का यहाँ हो र यस्तो वाला मात्रै
सबै आइ अब यहाँ बस्नु।
मिठो भयो त। बल्ल चिकन मोमो फर्स्ट टाइम होला यति मिठो भएको। घरमा बनाएको जुसी हुन्छ।
ल खानु।
रियाक्सन लिदिउँ न। ल खान छिटो, कन्छ खा।
जुन खाने हुन्छ
खोइ मलाई को
ल
कस्तो हाउ मिठो भएछ। खोइ कहाँ गयो दिदी?
मान्छे के खान्छ नि।
कस्तो भएछ बजाइ भन्दा नि भन्दैन त बा।
अर्को चम्चा झिक्ने खाने के?
बाबालाई उठ्दैन, झुल्दैन हो त्यो।
त पछाडि बसेर कहाँ सन्दा अगाडि बसेर। अब खान्छौँ खुरु खुरु। अब यहाँ लास्ट लड्छ यहाँ। ल हामी चाहिँ अब ब्लक बोक्न हिँडेको हिँडे है।
अरे हड्डी मात्रै चुसेर बसिरहेको।
यो भेना भेना हालत खराब भइसक्यो झन्।
अझै अनि त्यो टाउको थियो नि त, अनि त खाएन भने छोरा नि अब टाउको थियो नि, टाउको के यहाँ ठुलो अझै खायो।
औ त्यहाँ जम्मा पारिसक्यो। अब 800मा धन्दा धन्दा 700वटा ब्लक बोकिसक्यौँ। अनि डोको फेरि मेरो खतरा छ है। ए हाम्रो दिदी झन् खोइ डालो डालो बोक्यो।
झन् यो झन् डालोमा हो, डालोमा हो।
मैले झन् हातमा।
ल हिँड्न गाइस। मटरको रोड घरसम्म नपुगेपछि जम्मै सामान जति बोक्न पर्छ, फेरि दुःख हुन्छ दुःख। रोड पुगे पो ठ्याप्प पारेर त्यहीँको त्यहीँ झार्ने, ड्याम ड्याम सामान अनि ड्याङ ड्याङ बनाउने हुन्छ। हाम्रो टाढै छ अझै, पहिला झन् उता कता टाढोसम्म थियो, अहिले झन् अलि यतासम्म आएर अलि सजिलो भएछ हामीलाई। ब्लग गरौँ छ, दुईवटा तिनवटा बाइक बोक्न सकिन्न गाइस।
दुईटा ब्लक।
त्यसरी भनेको तिनवटा हो हामीले बोक्ने भनेको है। यो बारीमा धन्दा मकै छरेको छैन र अलिक नजिक परेछ हिँड्नलाई।
प्याकेट पार्दिनँ यार।
अनि यहाँसम्म आइपुगेछ है रोड। अब यहीँबाट बोक्ने हो हामीले। यो बालुवा नि अझै बालुवा नि अझै यत्रो बालुवा बोक्न बाँकी छ।
के अरे?
ऊ त्यहाँ ऊ हाम्रो पहिलो झन् मटरको रोड उतै थियो, अहिले अलि यतैसम्म ल्याइदियो। धन्यवाद, हामीलाई अहिले सजिलो भइरहेछ, नत्र कति गाह्रो हुन्थ्यो। अब हाम्रो यति मात्रै बाँकी छ है ब्लग। अब लगभग लगभग हामीले बोकिसक्यौँ। यति खन्यो है आँगन, यो आँगन, यो पेटी, यो जग निकालेको। अब अझै उताको त्यो उताको यो यताको जम्मै ढुङ्गा फालेर, यहाँको नि जम्मै ढुङ्गा फालेर अब हामी बजैहरूको छिमेकी। यो ब्लक जति जम्मै अब यो माटो नि जम्मै निकालेर बल्ल स्वाटसँग। अब म भोलि गइहाल्छु, अब म कहिले आउँछु थाहा छैन गाइस। यति हो अब मैले देखाउने भनेको। अब म बनेपछि आउँछु होला सायद, छुट्टी भयो भने। ल म चाहिँ पोखरा जान लागेँ है गाइस। कति 9:30 भइसक्यो, हामी यहीँ छौँ। अब जाने हो, अब कहिले आउने हो, अब घर बनाइसकेपछि होला बल्ल आउने।
म चाहिँ अलिक पछि आउने।
यसको चाहिँ अलि दिन स्कुल छुट्टी छ अरे, त्यही भएर आउन गाइस। ए ए को हो यहाँ हेर,
खालीको छुट्टी बन्द भयो।
होइन, इक्जाम छ अरे, त्यो भएर जान लाग्यो। कसरी हाँसी
को रहेछ यसले, यो आफूले आफूलाई देखेर खुब मक्ख पर्छ।
जाँदैन।
घरसम्मै हाल्छ नि।
मे आफ्नी फेभरेट हुँ भन्ने।
इक्जाममा लगाएर काजीको इक्जाम
अब यसले त के को हो भन्दै हाँसेछ यो, कि मै हो है यो भन्दै हाँसेछ। आज निकै मान्छे छ कि गाडीमा, प्याकको प्याक हुन्छ। यतातिर त घाम लागेर तातो भएछ, उता हाम्रो गाउँतिर मुख फुटेर धुलोले हालत खराब भएछ। हेलो, मे आफ्नी फेभरेट हुँ, यसै हाँस्छ है यो।
मैले त हालेँ नि त वाक
आची आची जिउडन यो 7 महिनाको भइसक्यो पुन्जुलुलाई।
जिब्रे जाँदैन भए पनि
ल ल ल, हिजो अस्ति पाए जस्तो लाग्छ। आमा भुन्तुलु भुन्तुलु।
म त मेल समाउँदैन भनेर बसेको म
अब भोलि पर्सि आउँछ है, अब आउँदा त 8 महिना हुन्छ होला यो त। ओके ल गयौँ गाइज।
मेरो।
यो भिडियो नि अब भ्याइयो। यहीसँग मेरो भिडियो चाहिँ लास्टै मेसी भयो चाहिँ। कहिलेदेखिको भिडियो, कहाँबाट सुरु गरेको भिडियो कहाँ आएर टुङ्गिएछ है। अब म पोखरा गएर भेट्छु। अब गयौँ हामी तिनवटा, अबि खै बाबा, हामी तिनवटा है। अब कान्छाले उहाँ बोलाएको बोलाइ गरिसक्यो। मेरो यो भिडियो मेसी छ है, केही नै हुन्न। ल बाई बाई।